बालेनले बिचौलिया लखेटेर सरकारी कार्यालयको स्पीड बढाए, सेवाग्राही नै छक्क परे।
आज त म छक्क परे, कोही पनि छैन। सुई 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 यो रुम यो रुम यो रुम भनेर अब सकिहाल्यो कि एक घन्टा पनि लागेन होइन, हामी हाफ एन आवर।
हामी त छक्कै पर्यौँ, एकदमै राम्रो।
कार्यालयबाट काम गराइदिन्छु भनी आश्वासन दिने अनधिकृत व्यक्तिहरूको विश्वास नगर्नुहोस्। यदि कसैले त्यस्तो गरेमा कार्यालय वा प्रहरीलाई जानकारी गराउनुहोस्।
दर्शकवृन्द, बालेनको ठाडो निर्देशनमा बिचौलिया च्याप्प समातेर झ्याप्प गाडीमा हालेर कुदाएपछि यति बेला सरकारी कार्यालयको स्पीड बढेको छ।
धन्यवाद सरकार, एकदम यसरी नै लागिरहनुहोस्, हामी अलवेज साथ छौँ।
गेटैमा माइकिङ गरेर फलान फलान ठाउँमा जाने, यसरी जाने, यसरी जाने भनेर गरिराखेको छ। यहाँ तपाईँले पोस्टर हेर्नु हो भने नवीकरण गर्ने 101 देखि 8मा तपाईँको अन्त्य हुन्छ भनेर लेखाएको छ।
बिचौलियाको मारमा परेर समयसँगै पैसा समेत खर्च भइरहेको पहिलेको अवस्थाबाट छुटकारा पाएपछि यति बेला काम समेत छिटो छरितो हुँदै गएको छ, जसले सेवाग्राहीमा खुसी थपेको छ।
पहिला र अहिलेमा आकाश पाताल फरक छ। पहिला आएर यहाँ चाहिँ घुमिरहनु पर्थ्यो, कता बिचौलिया कता के कसलाई खोज्दै हिँड्नु पर्थ्यो। अहिले त परेन, सरासर आएर मेरो काम भइरहेछ।
पहिला लाइसेन्स लिन आउँदाखेरि यताबाट यता जानु भन्ने होइन, त्यहाँबाट म 300 रुपियाँ म गरिदिन्छु भन्ने त्यस्तो खालको एकदम धेरै थियो होइन। मेरो मात्र होइन, मेरो साथीभाइ आफन्त सबैले भन्नुहुन्थ्यो।
पहिला त घन्टौँ हो, बिचौलियालाई पैसा दिएर त्यही हो। अहिले चाहिँ तामी लागेर सबै खुसी भएर गइरहेछन् मान्छे।
एउटा अभिभावक दरो गरी बसिदिएपछि उहाँहरू अटोमेटिकल्ली फ्लेक्सिबल हुनुहुन्छ।
अहिले त्यो छैन हजुर, अहिले चाहिँ बिचौलिया पनि देख्नु पाएको छैन। यहाँ केपी यो मन्त्रीको मान्छे हो म भन्ने मान्छे धेरै निस्केको थिए, तर त्यो भन्ने मान्छे अहिले भेटाएको छैन मैले।
मलाई केही प्रब्लम छ जस्तो लागेन, इन्डिभिजुअली सबै काम फटाफट भइरहेछ, सबै स्टाफहरू पनि सबै कोअपरेट गरिराख्नु भएको छ, राम्रै कुरा हो।
सुधारको महसुस गर्नुभयो?
धेरै राम्रो सुधार छ सर।
सुधार भएको साँच्ची?
सुधार साँच्चीकै भएको देखेँ मैले। अहिले चाहिँ साँच्चीकै अहिले मैले यहाँ लाइनमा म मात्रै होइन, अन्य साथीहरू पनि बसिरहनु भएको छ, उहाँहरूले नि महसुस गर्नु कुरा पनि गरिरहनु भएको थियो क्या। यस्तो भयो भने त हामी सेवाग्राहीलाई योभन्दा राम्रो सुविधा त कहाँ दिन सक्छ, कसले दिन सक्छ भन्ने कुरा भइरहेछ।
म धेरै खुसी छु सर, आज धेरै चेन्ज भइसकेको परिवर्तन यस्तै हुनपर्छ।
हुन्छ हुन्छ, अबको सरकारले त गर्छ गर्छ, यति धेरै कन्फिडेन्ट र यति धेरै अब विश्वास छ कि अब त्यसको केही भन्नै सकिँदैन।
अहिलेको सरकारले सबै कुरा राम्रो गर्नुभएको छ, कामहरू एकदम रफ्तारमा बढिरहेछ।
यस्तै काम गर्यो भने यो सरकार चाहिँ तपाईँको 5 वर्ष होइन 10औँ 20औँ वर्षसम्म अगाडि जान्छ भन्ने मेरो विश्वास छ।
कोही आउनु पाउँदैन अरे, यहाँ आफै जानुपर्छ अरे भनेर सुन्दाखेरि गाह्रो पो हुने हो कि, अब पहिला अरूले गरिदिन्थे भने अब त्यस्तो लागिरहेको थियो। भित्र जाने बित्तिकै सटासट फटाफट सबैले अब एकदमै नम्रतापूर्वक ठ्याकठ्याक गरिदिनु भयो। म साह्रै खुसी लाग्यो यसपालि चाहिँ।
आदरणीय सेवाग्राहीहरूमा हाम्रो अनुरोध, कार्यालयबाट काम गराइदिन्छु भनी आश्वासन दिने अनधिकृत व्यक्तिहरूको विश्वास नगर्नुहोस्। यदि कसैले त्यस्तो गरेमा कार्यालय वा प्रहरीलाई जानकारी गराउनुहोस्। कामसँग सम्बन्धित कागजपत्रहरू असम्बन्धित व्यक्तिहरूलाई नदिनुहोस्। कार्यालयबाट प्रदान गरिने कुनै पनि सेवा बापत सेवाग्राहीले अतिरिक्त शुल्क तिर्नु पर्दैन। शुल्क तिरे पश्चात अनिवार्य रूपमा बिल वा रसिद माग्नुहोस्। कुनै समस्या, दुविधा वा गुनासो भएमा सोधपुछ कक्ष, गुनासो सुन्ने अधिकारी वा कार्यालय प्रमुखसँग सम्पर्क गर्नुहोस्।
केही गुनासो, केही सुझाव पनि होला नि तपाईँलाई?
मेरो गुनासो खासै केही पनि देखिनँ।
केही छ?
सुझाव केही लागि भन्ने भने पनि अझ जे जति काम गरेको छ यसलाई चाहिँ अझ सुधार गरियो भने अझै अलिअलि थोरै हल्का लाइन्छ। तर यो चाहिँ तपाईँको जति सुविधा पाए पनि हामीलाई ऊ हुँदैन होइन, सम्भव त हुँदैन। तर अहिले सरकारले के भनिरहेछ भने लाइसेन्स, तपाईँको नागरिकता र तपाईँको के छ भने नेसनल आइडी चाहिँ घरमै डेलिभरी गर्ने भनेको छ। अब त्यसको लागि गरिदियो भने अझ राम्रो हुन्थ्यो भन्ने हो।
बिचौलिया नहुँदाखेरि चाहिँ सेवाग्राहीमा समस्या हुन्छ, उनीहरूले प्रोसेस बुझ्दैनन्, झन् गाह्रो छ होइन भन्ने एउटा मान्यता पनि छ, धेरै मान्छेले त्यो सोध्छन्। तपाईँले त कतिको गाह्रो भयो?
त्यो होइन, त्यो एउटा कुरो के हो भने हामी आफै सक्षम भइसकेपछि बुझ्दै गएपछि यहाँ कुनै पनि र यहाँ फेरि कस्तो देख्यो भने गेटैमा माइकिङ गरेर फलान फलान ठाउँमा जाने, यसरी जाने, यसरी जाने भनेर गरिराखेको छ। यहाँ तपाईँले पोस्टर हेर्नु हो भने नवीकरण गर्ने 101 देखि 8मा तपाईँको अन्त्य हुन्छ भनेर लेखाएको छ। भने त्यही त बुझ्नु पऱ्यो।
नदिनुहोस् पनि भनेको सुने।
हजुर हो, सुन्ने हो।
यसरी काम हुँदैन थियो पहिला।
यसरी होइन, कोही आउँथे अब सोध्ने पनि अब कम्पिटिसन हुन्थ्यो उहाँहरूको पनि, म राम्रो गर्छु, म राम्रो गर्छु भन्ने खालको।
त्यो भएको तान्न आउँथ्यो त मान्छे?
तान्न उ तल रोडैमा बाटैमा आउँथे।
अनि त्यो भएर अब कोसँग जाने हो कन्फ्युज भइन्थ्यो। अनि भरे पर्खिराख्नु पर्ने, ल्याउनु त अब ल्याउँथेँ गरिदिन्थेँ। अब खर्च वर्च चाहिँ उहाँलाई अब टन्नै अब हाम्रो प्रदेश टाढोबाट आउने मान्छेलाई चाहिँ गाह्रो हुने। अब हामी त म खोटाङबाट आउँदैछु अहिले है, खोटाङबाट आएको यसको लागि अब आफूलाई अर्कोलेको खर्चले नभ्याउने स्थिति पनि हुन्थ्यो।
ए
तर यसपटक खासै त्यो झमेलामा परिएन सर, मलाई खुसी छु, धन्यवाद छ।
बालेन सरकारको काम देखिरहेको छ फिल्डमा त्यसो भएदेखि।
हजुर, अब अहिलेको सरकारले जो सुरु गरिरहनु भएको छ अहिलेबाट यो कामहरू सबै अब नयाँ तरिकाले, नयाँ ढङ्गले, नयाँ प्रणाली उहाँहरूको जो छ प्रारम्भबाटै हामीलाई सन्तोषजनक लाग्छ। उहाँले अब यसै गरी गर्दै जानु हो भने उहाँहरूलाई धन्यवाद छ।
एक घन्टामा कसैलाई पनि केही पैसा नदिकन, कोही बिचौलियालाई नभेटिकन काम सहज रूपमा भयो।
एक घन्टा पनि लाग्दैन, एक घन्टा पनि लाग्दैन, विदिन हाफ एन आवर सकिन्छ।
सहज रूप लागेन लागेन लागेन, एकदमै चाँडै भयो, एकदमै चाँडै भयो। अनि मेरो चाहिँ फेरि रिन्यू पनि थियो, मोबाइल नम्बर पनि सचाउनु पर्ने थियो, नागरिकता नम्बर पनि सचाउनु पर्ने थियो।
ए
एकदमै सजिलो, कुनै क्वेसन बिना उहाँहरूले टकटक गरिदिनु भयो।
जसरी एउटा सुशासनको कुरा गरिराखेको छ सरकारले होइन, एउटा परिवर्तनको कुरा गरिराखेको छ, फिल्डमा पनि तपाईँहरूले परिवर्तन पाउनुभयो त्यसो भएदेखि
एकदमै पायौँ। हुन्छ हुन्छ, अबको सरकारले त गर्छ गर्छ, यति धेरै कन्फिडेन्ट र यति धेरै अब विश्वास छ कि अब त्यसको केही भन्नै सकिँदैन, त्यति विश्वास छ।
के भन्न चाहनुहुन्छ सरकारलाई अन्तिममा?
धन्यवाद सरकार, एकदम यसरी नै लागिरहनुहोस्, हामी अलवेज साथ छौँ सरकारको।
धेरै धेरै धन्यवाद।
हजुर,
हजुरको के छ मेसेज?
मेरो पनि त्यही नै हो, धेरै धेरै धन्यवाद। जनतालाई सजिलो हुन पर्यो, सहज हुन पर्यो, मेन कुरा भने त्यही हो।
यति सहज।
अहिलेको सरकारले सबै कुरा राम्रो गर्नुभएको छ, कामहरू एकदम रफ्तारमा बढिरहेछ, यही किसिमले सधैँ बढिरहेको छ।
बिचौलिया भनेर विभिन्न कमिसन यताउता म काम गरिदिन्छु भनेर गेटदेखि नै तानातान हुने अवस्था हुन्थ्यो पहिला, अहिले के फिल गर्नुभयो?
होइन, मैले चाहिँ फिल गरिनँ सर, मैले चाहिँ फिल गरिनँ, कसैले पनि मलाई अहिलेसम्म आएर त्यस्तो केही भनेको छैन।
ए
त्यो केही पनि मैले चाहिँ एक्सपिरियन्स गरिनँ एटलिस्ट।
सुधार हुँदो रहेछ, भएको महसुस गर्नु।
धेरै राम्रो हुँदो रहेछ सर, गर्न सकिँदो रहेछ।
अब जुन यसरी सार्वजनिक ठाउँहरूमा चाहिँ अब यसरी जो सेवाग्राहीलाई सहयोग गर्ने जुन हामीले बिचौलिया पनि धेरै भनेर सुनिन्छ होइन, उहाँहरू रहित बनाउने भनेर यसरी अभियान चलाइराखेको छ सरकारले, के भन्न चाहनुहुन्छ सरकारलाई चाहिँ?
धेरै राम्रो काम हो सर, धेरै राम्रो काम हो। Keep up the good work, त्यही हो। अब जनतालाई सहज बनाउने नै हो।
उहाँहरूको लागि पनि राम्रो, हाम्रो लागि पनि राम्रो होइन। अब राजनीति गर्ने उहाँहरू अब चाहिँ उहाँहरूको पनि अब एउटा सफलता अनि हामीहरूको लागि पनि सुख शान्ति आनन्द।
त्यस जनताले महसुस गर्नुपर्ने थियो, तपाईँले महसुस गर्नुभयो
हजुर हजुर, मैले महसुस गरेँ यहाँ चाहिँ। अब फर्स्टमा मेरो चाहिँ अब जो सहुलियत अहिलेको सरकारको मैले चाहिँ अब फेसिलिटी यहीँबाट सुरु गरेको छु।
है?
सबभन्दा पहिलो काम यो यति छिटो र यति सजिलो भएको मलाई थाहा थिएन पहिला। धेरै पटक आउने जाने गरेँ।
अनि यो सरकारी कर्मचारीहरूको बानी बेहोरा पनि अलिकति रुखो हुन्छन्, राम्रोसँग कस्टमर सर्भिस गर्दैनन् भन्ने कुरा पनि एक किसिमको गुनासो हुन्छ मान्छेमा।
हजुर,
तपाईँले चाहिँ कस्तो पाउनुभयो कर्मचारीको व्यवहार?
त्यो पनि स्वत अलिकति भनौँ न आफैमा त्यो एउटा माहौल, एउटा भनौँ न उहाँहरूलाई अनुशासन जो सरकारमाथि जो एउटा अभिभावक दरो गरी बसिदिएपछि उहाँहरू अटोमेटिकल्ली फ्लेक्सिबल हुनुहुन्छ।